नमस्कार, क्रिएटिभ भोइसेसमा फेरि पनि स्वागत छ। आज हामी माझ हुनुहुन्छ एकदमै क्रिएटिभ व्यक्तित्व, म्युजिक कम्पोजर, सिङ्गर अनि सङ्ग्स राइटर भनेर पनि चिन्न सक्नेछौँ। उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड, उहाँ चाहिँ विगत 25 वर्षदेखि यही क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँलाई आज हामीले यस क्रिएटिभ भोइसेसमा आमन्त्रण गरेको छौँ। उहाँलाई ढिला नगरिकन स्वागत गर्दछौँ। जीवन बमजनजी, हजुरलाई स्वागत छ क्रिएटिभ भोइसेसमा।
धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुरको आजकल दिनचर्या कसरी चलिरहेछ?
अब दिन यस्तै हो, अब काम गर्ने खाने यस्तै हो, व्यस्त व्यस्तै हुन्छ।
यो व्यस्ततालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
अब गर्नुपर्छ होइन, परेपछि गरिन्छ होइन। अब हरेक मानिसको आफ्नै जिन्दगी हुन्छ, आफ्नै समस्या हुन्छ, आफ्नै एउटा काम गर्ने शैली हुन्छ, समय हुन्छ। अब कसले कति समयलाई ख्याल गर्छ भन्ने कुरामा फरक पर्ने कुरा हो होइन। म चाहिँ समयलाई एकदमै ख्याल गर्छु होइन। समयले हामीलाई पर्खिँदैन नि त, समय त कुदिरहेको हुन्छ, कुदिरहेको हुन्छ। अब समयले चाहिँ हामीलाई फलो गरोस् भन्ने चाहन्छु म चाहिँ, किनभने कतिपय मान्छेले चाहिँ समयलाई फलो गरेर समयको पछि पछि हिँड्छ होइन, तर हामीलाई चाहिँ समयले फलो गरोस् जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
किन त्यस्तो लाग्थ्यो हजुरलाई?
अब किनभने लाइफ कस्तो हो भने, हुन त नेपालको यो नेपाली समाजको सन्दर्भमा चाहिँ त्यो लागु नहुन सक्छ होइन।
हजुर,
एउटा थेगै छ नि नेपाली टाइम होइन, त्यो चाहिँ हामीले बिर्सिनुपर्छ क्या। त्यो नेपालीले जबसम्म त्यो नेपाली टाइम यस्तै हो भन्ने जबसम्म त्यो बिर्सिँदैन तबसम्म हामी नेपालीहरूले प्रगति गर्न सक्दैन। व्यक्तिले प्रगति गरेपछि समूह बन्छ, समूहले प्रगति गरेपछि देश बन्छ क्या। त्यस कारणले गर्दाखेरि समयलाई चाहिँ हामीले धेरै ख्याल गर्नुपर्छ। समय चाहिँ हाम्रो पछि पछि कुदोस् कि होइन। 1 बजी भनेको छ नि, 1 बजीभन्दा अगाडि पुग्दाखेरि के बिग्रियो त, रेस्ट पायो होइन। अब म आज 1 बजी आइपुग्ने, 1 बजीभन्दा अगाडि आइपुग्ने प्लान थियो, तर अलिकति पर पुगेछु कि म। त्यस कारणले गर्दाखेरि म चाहिँ समयलाई चाहिँ धेरै नै ख्याल गर्छु, त्यस कारणले व्यस्त नै हुन्छु प्रायः।
त्यो व्यस्त टाइमलाई चाहिँ समयलाई त ख्याल गर्छौँ नि, त्यो गर्दै गर्दाखेरि चाहिँ समयलाई चाहिँ हामीलाई पछ्याओस् भन्नु पनि हजुरको धारणा, यो कुरालाई चाहिँ कसरी चाहिँ पोसिबल गराउन सक्छौँ हामीले?
यस्तो हुन्छ अब जस्तै कुनै पनि ठाउँमा हाम्रो एउटा काम छ भने त्यसलाई समयभित्र गर्नु सक्नुपर्छ। त्यो समयभित्र गर्नु, जस्तै 11 बजीको टाइममा आफ्नो त्यो एउटा एपोइन्टमेन्ट छ भने 10 बजेर 45मा पुग्ने अथवा 10:50मा पुग्ने, 10 मिनट अगाडि पुग्यो भने तपाईँको चाहिँ 11 बजीदेखि नै त्यो जुन काम स्टार्ट छ भने 10 मिनटमा त हामी अगाडि पुग्यो भने हामीले रेस्ट पायो, अनि त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ घुलमेल हुन पायो होइन, एभ्रिथिङ हामीले म्यानेज गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ समय चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्ने स्थितिहरू हुन्छ क्या, यदि प्रगतिको बाटोहरू रोज्ने हिँड्ने हो भने चाहिँ। नत्र भए त यस्तै हो नेपालमा, अब त्यस्तै हो, जागिर छैन के छैन होइन, सबैजना अब चौरमा देख्यो भने घाम तापेर आउँछ चौरैभरि होइन।
हजुर,
अब तर त्यो अवस्था चाहिँ खासै भन्ने हो भने त छैन नेपालमा, गर्नेलाई त अपर्च्युनिटीहरू सबै छ, मैले भन्नु खोजेको त्यो हो। तर समयको म्यानेज गर्नु चाहिँ धेरै नै गाह्रो कुरा हो होइन, गाह्रो चाहिँ एकदमै गाह्रो कुरा हो, तर कोसिस त गर्नुपर्छ नि, कोसिस गरेपछि त सकिहाल्छ त होइन।
हो, एकदम कोसिस एकदमै जारी छ। सो समयलाई पनि ख्याल गर्दै हामी चाहिँ अब हजुरको पुरानो समय अर्थात् हजुरको बाल्यकालतिर जान्छौँ।
या
तपाईँको बाल्यकाल कसरी बित्यो?
बुढो भइसक्यो म कहाँ बाल्यकालतिर गएर।
जाने होइन, हजुरको कुरालाई अलिकति मेमोरी गर्ने, सम्झिने।
ए
हजुरको बाल्यकाल कस्तो थियो र कहाँ बित्यो?
बाल्यकाल त अब सम्झिनुपर्छ हौ। बाल्यकाल मेरो अब काठमाडौँमा पनि बित्यो, 7-8 वर्षको उमेर हुँदाखेरि काठमाडौँ आइयो, काठमाडौँमा पनि बित्यो बाल्यकाल।
हजुर,
त्यसपछि फेरि गाउँ फर्क्यो होइन, किशोर अवस्थामा गाउँ फर्क्यो, काठमाडौँमै बित्यो भनौँ न बाल्यकाल है, दुःख सुख।
मिक्सचर भन्नुपर्दा कस्तो एकदमै दुःख थियो कि एकदमै रमाइलो थियो कि?
अब म 46 सालमा काठमाडौँ आएको होइन, 38 सालमा जन्मेर अब 7-8 वर्षको उमेरमा काठमाडौँ आएको मान्छेको अब सङ्घर्ष कति थियो होला होइन, दुःख पीडा कति थियो होला होइन, त्यो यति भनेपछि पुग्छ होला।
अनि हजुरको यो काठमाडौँ आउँदै गर्ने क्रममा चाहिँ अनि यो सङ्गीततिर चाहिँ कसरी रस बस्यो त हजुरलाई?
यो म सानैदेखि अब मेरो बुवा धनबहादुर बमजन, मेरो बुवा चाहिँ अब 7 गाउँ गीत गाएर हिँड्नुहुन्थ्यो होइन, अहिले पनि गीत गाएर हिँड्नुहुन्छ।
सात गाउँ।
मेरो आमाले चाहिँ 11 रात गर्नुभएको रे, 11 रात चाहिँ सरासर नै मेरो बुवा होइन, एकदमै अब गीत गाउनुहुन्छ क्या। उहाँ चाहिँ अब गोठालो जाँदा गोठमा बस्दा जता जाँतो पिन्नुहुन्छ बुवा होइन, पिन्नुहुन्थ्यो, अहिले त जाँतै रहेन।
हजुर।
जाँतो पिन्दाखेरि अब त्यतिखेर त पँधेरो कुवामा पानी लिन जाँदाखेरि जतिखेर पनि गीत गाउने उहाँ, दाउरा चिर्दा धरी पनि क्या आँगनमा दाउरा चिर्दा पनि गीत गाउने, उहाँको मुखमै गीत मात्रै हो क्या। त्यस कारणले गर्दाखेरि पनि मेरो यसको प्रेरणा, मेरो स्रोत भने मेरो बाबा हो, आपा होइन। अनि मलाई चाहिँ सानैदेखि अब गीत सङ्गीत असाध्यै मनपर्ने। अनि पछि तपाईँको अलिकति त्यो बाँसुरीहरू बनाउन सक्ने भएपछि आफै बाँसुरीहरू बनाउने।
हजुर।
अनि त्यो अब रेडियो नेपाल मात्रै त्यतिखेर ब्रोडकास्ट हुन्थ्यो के अरे गाउँतिर होइन, अरू त कुनै पनि त्यो हुँदैन थियो।
हो। हो।
अनि लाउरेहरू आउँदाखेरि होइन, बाजेहरू आउँदाखेरि त्यो रेडियो बोकेर आउँदाखेरि त्यो खुब मन पर्थ्यो कि त्यो गीतहरू आउँथ्यो नि त होइन रेडियो नेपालबाट। अनि त्यो सुन्ने गर्थ्यो। पछि हामी फेरि थोरै मासतिर हामी बसाइ सर्यौँ बजारतिर, खिजीदेम्बामा। अनि त्यहाँ चाहिँ बजार रहेछ क्या, हरेक बुधबार चाहिँ हाट लाग्दो रहेछ त्यहाँ। अनि बजार भनौँ न गाउँघरको बजार, त्यो त्यहाँ चाहिँ अब रेडियोहरू बिग्रेको रेडियोहरू फ्याल्ने होइन, फ्यालेको त्यस्तोहरू चाहिँ माथि गइसकेपछि म त्यहीँ पढेँ होइन।
हजुर।
त्यो अब करिब 12-13 वर्षको उमेर थियो होला होइन, 13-14 किशोर अवस्थाहरू भइसकेको थियो म काठमाडौँबाट फर्किँदाखेरि। यहाँ 4-5 वर्ष बसेर फर्किएको यता पढेर। अनि त्यसपछि त्यो रेडियोहरू चाहिँ अब तपाईँको लगेर मैले जोड्थ्यो क्या, ए टुक्रा टुक्रा सब जोडेर।
त्यो फुटेको
अनि तपाईँको चाहिँ यो जिरी आउनुपर्छ नि त, हामी काठमाडौँ आउँदा जिरीसम्म हिँडेर, अनि काठमाडौँमा आउनलाई एक दिन लाग्छ, जिरीसम्म आउनलाई एक दिन लाग्छ हिँडेर, एकदमै बबाल हिँडेर होइन।
खिजीदेम्बादेखि।
खिचदेमा भने पोकली हो मेरो पहिलाको चाहिँ होइन, अहिले पनि छँदैछ, तर हामी चाहिँ बसाइ सरेर अलिकति माथितिर खिचदेमामा गएको क्या, हाम्रो बाजेहरूको मेमेहरूको थाथला रहेछ, त्यहाँ हामी गयौँ।
हजुर।
त्यहाँबाट चाहिँ खिची बजार चाहिँ नजिकै भनौँ न।
हजुर।
अनि त्यसपछि त्यहाँबाट हिँडेर जिरीसम्म आउनलाई एक दिन, त्यसपछि अनि गाडी चढेर एक दिन भनौँ न होइन। अनि त्यो जिरीसम्म आउँथ्यो कि हामी नुन लिनलाई आउनुपर्ने होइन, चामल लिनलाई, अनि हो ढिक्की नुन हो।
ढिक्किनु नै त्यो बेलाको।
अनि त्यतिखेर ब्याट्री किन्न भए पनि म भागी भागी आउँथेँ कि बुवाको पछि पछि लगाएर, ब्याट्री चाहियो नि त होइन रेडियो बजाउनलाई त।
हजुर।
अब ब्याट्री लग्यो है, अब तार लग्यो, अनि बाँसमा यस्तो लामो बनाएर ब्याट्री हालेर अब तार छेउछेउबाट जोडेर अब त्यो बनायो कि अब रहरले के। अब रेडियो त कहाँ छैन नि त रेडियो, फेरि त्यो त लग्यो तार र त्यो ब्याट्री चाहिँ लग्यो, टाइगर ब्याट्री के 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 भन्ने हुन्थ्यो त्यतिखेर, ठुल्ठुलो खालको।
हो।
अनि अब त्यो छैन क्या, रेडियो छैन होइन। अब पछि त्यो बजारमा फ्यालेकोहरू सब टिपेर लगेर जोडेर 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 होइन, जबसम्म त्यो चाहिँ स्याँ भन्दैन नि तबसम्म चाहिँ मैले त्यो भातै खाँदैन थियो कि होइन। आमाले चाहिँ ढिँडो पस्केर त्यहाँ राखेको हुन्थ्यो, त्यो चाहिँ आगोमा त्यो झोसिया छ, त्यो गरेको छ, जोडेको छ होइन। त्यो त राति 2-3 बज्थ्यो भने भएन, फेरि त्यति भएन सुत्थ्यो, फेरि भोलिपल्ट फेरि त्यो बनाएको बनाएकै हो, स्याँ नभनेसम्म चाहिँ अब चाहिँ त्यो चाहिँ अब भातै नखाने त्यो। अनि स्याँ भनिसकेपछि त अब घुमाउनु पऱ्यो नि त होइन।
हजुर।
अब घुमाएर मात्रै नबज्ने फेरि कहाँ हो कहाँ हो नि होइन, अब त्यो अब फ्रिक्वेन्सी। अनि त्यस्तो गरेर गरेर गरेपछि साह्रै नै रहर गऱ्यो भनेर अनि दाइ काठमाडौँबाट आउनु भएको थियो रहेछ, अनि सानो रेडियो ल्याउनु भएको रहेछ। अनि त्यो रेडियो मैले कब्जा हानेर राखेको। त्यसपछि त अब डेली सुन्ने त्यस्तो गर्थ्यो। अनि पछि चाहिँ म कति सालमा आएको भने म 56 सालमा, 51 52 56 सालमा म फेरि आएँ काठमाडौँ, पुनः फर्केँ होइन। फर्किसकेपछि अब यहाँ तामाङ भाषाको कार्यक्रम काठमाडौँ महानगर को रेडियो हो के अरे मेट्रो एफएम है।
हो।
मेट्रो एफएम चाहिँ अब मेट्रो एफएममा चाहिँ तामाङ भाषाको कार्यक्रम सञ्चालन भएको थियो 2056 साल असार 16 गते हो सायद स्थापना भएको थियो तामाङ भाषाको कार्यक्रम नाङसाल हो। त्यो कार्यक्रम स्थापना भइसकेपछि अब काठमाडौँ आइसकेपछि त डेली रेडियो सुन्नु पाइने भयो नि त।
हजुर।
त्यसपछि अनि हाम्रो इन्द्र घिसिङ दाई हुनुहुन्छ, आफ्नै गाउँको दाई हो, मेरो गुरु नै भनौँ, उहाँसँग चिनजान चाहिँ हाम्रो प्रतीक दाईहरू होइन, इन्दिरा थिङ दिदीहरू, मायाले दिदीहरू। उहाँले अब त्यहाँ रेडियोमा लानुभयो, कालिका स्थानमा थियो रेडियो त्यतिखेर है, कालिका स्थानमा होइन त्यो यता मेट्रो एफएम पहिला राष्ट्रिय सभागृह कहाँ समथिङ कहाँ थियो मैले बिर्सेँ, होइन होइन मेट्रो एफएममै हो त्यो, के अरे कालिका स्थानमै जस्तो लाग्छ, अहिले चाहिँ राष्ट्रिय सभागृहमा हो कि जस्तो लाग्यो, धेरै भयो नगएको।
मेट्रो एफएम? अहिले चाहिँ।
अनि त्यहाँबाट सुरु भयो कि मेरो चाहिँ अब साङ्गीतिक यात्राहरू चाहिँ, अब गीत लेख्ने म प्रायः गरी चाहिँ गीत लेखनबाट आएको म चाहिँ होइन। अनि त्यो गीतहरू चाहिँ अब त्यतिखेर रेकर्ड गर्न धेरै गाह्रो कुराहरू थियो,
हो।
तर पनि अब त्यहाँ दाईहरूले चिनाइदिनु भयो, प्रतीक दाईहरूसँग नानाहरूसँग। अनि ल प्रत्येक सोमबार चाहिँ जीवनको गीत चाहिँ प्रसारण गर्ने, प्रस्तुत गर्ने, वाचन गर्ने होइन। गीत लेख्दै यति यति गीत लेख्दै लगिदिने हो नि त त्यहाँ तपाईँको। अनि प्रत्येक सोमबार चाहिँ मेरो गीतहरू चाहिँ होइन त्यहाँ प्रसारण हुन्थ्यो क्या। अनि बहुत खुसी लाग्थ्यो।
त्यो रेकर्ड गरिसकेको हुन्थ्यो कि?
नो, गीत लेखेर लगेर दिने उहाँहरूलाई, दिएर त्यहाँ लगेर दर्ता गर्ने उहाँहरूले चाहिँ त्यो एउटा सेलो कार्यक्रम हुन्थ्यो, कम मात्र मान्छेले रेकर्ड गर्थ्यो।
हजुर।
अब हाम्रो आदरणीय अब अहिलेको सेलोको सम्राट नै हो हाम्रो आदरणीय चन्द्रकुमार दोङमामा, उहाँले त 51 सालमा गाउनुभएको गीत भनेपछि त्यो 55-56तिर भनेको त अब तामाङको कम कलाकार थियो होइन, रेकर्ड गर्ने सम्भावनाहरू एकदमै कम थियो कि त्यतिखेर।
हजुर। हो, एकदम।
अब म त झन् अब ओखलढुङ्गा भनेको यहाँ होइन नि त, त्यत्रो टाढोबाट आएर अब यहाँ कोही चिने छैन, अब केही जाने छैन होइन।
हो।
त्यो एउटा आफ्नो मनको भावना लेख्ने त हो, गीत नै भनेर पनि थाहा थिएन।
हो।
पछि बुझ्दै जाँदा त्यसको विधाहरू केलाउँदै जाँदा सिक्दै जाँदा त्यो गीत रहेछ, गीत यस्तोरी बन्दो रहेछ, गीत यसरी लेख्ने रहेछ, गीतको चाहिँ विधाहरू यस्तो रहेछ भनेर पछि अलिअलि थाहा भयो।
हजुर।
अहिले पनि पर्फेक्टली थाहा छैन मलाई, सिक्दैछु अहिले पनि होइन। त्यसपछि सुरु भयो। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अब फेरि परदेशतिर लाग्यो,
हजुर।
परदेशतिर लाग्यो। त्यतै
कति वर्षको यात्रा थियो हजुरको परदेशमा चाहिँ?
परदेशमा करिब 12 वर्ष बसेँ म।
मैले त्यो चाहिँ हजुरको सुनेको थिएँ। अनि त्यो गीत लेख्न सिकाइ चाहिँ कहिलेबाट स्टार्ट भयो? अनि त्यसपछि तपाईँ परदेश हुँदा पनि लेख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ।
हो, म लेखन त सानैदेखि नै भन्दा नि हुन्छ। म यहाँ बस्दाखेरि तपाईँको 7-8 वर्षको उमेरमा म यहाँ काठमाडौँमा आइसकेपछि पनि तपाईँको एकदमै मलाई गीत लेख्नु मनपर्ने, गीत लेख्नै पर्ने, बरु पढाइलाई स्किप गरिदिने हो होइन। गीत त अब त्यो पढ्नु भनेर अब त्यो छ्यामा र काका गाउँमा बसेको थिएँ म बौद्धमा, कुमारीकलमा। अनि त्यहाँ मलाई त्यो सबै मैले त्यो तपाईँको चाहिँ नि गीत लेखेरै सिधाइदिन्थेँ क्या त्यो कपीहरू।
कपी पनि त्यो सँगसँगै भित्ताभरि पनि लेखेको थियो भन्ने कुरै सुनेको थिएँ मैले।
भित्ताभरि त कुरै नगरौँ, त्यो कति हो कति त्यो अब तपाईँको त्यो काका चाहिँ त्यो गलाइचाको मास्टर, त्यो नक्सा बनाउने अनि त्यो चिनो लाउने काम गर्नुहुँदो रहेछ होइन, कान छ्यामाको श्रीमान काका आप जाजा पङ्गेली होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो साइन पेन हुने के टन्नै उहाँको चाहिँ त्यहाँ साइन पेनले त त्यो भित्ता भित्तामा त कति लेखिन्थ्यो लेखिन्थ्यो नि हो।
हजुर।
अनि आम्मामा मान्छे शब्दमा पर्थ्यो कि यसले कसरी लेख्छ हौ, कसरी आउँछ यसलाई यस्तो यस्तो कुराहरू होइन। त्यो अहिले अहिले सम्झिँदाखेरि चाहिँ त्यो अजिब अजिब कुराहरू लेख्ने रहेछ क्या मैले, शब्दहरू के युनिक शब्दहरू होइन,
एकदम मार्मिक हुने, तपाईँको मर्ममा छुने।
त्यो रहेछ। अनि गीत भनेर चाहिँ मलाई थाहा थिएन कि फेरि त्यतिखेर सानै थियो नि त। अनि भक्कु राम्रो कुरा खान्थ्यो फेरि त्यो भित्ता भित्तामा लेखेपछि त नि।
हजुर।
पछि धेरै वर्षपछि मैले गीत रेकर्ड गरेर पछि धेरै वर्षपछि त्यो कारखाना बन्द भयो सायद मलाई लाग्छ। अहिले पनि त्यहीँ हुनुहुन्छ उहाँहरू होइन। कहिलेकाहीँ म झुकेर पुग्छु कि त्यो त्यहाँतिर पहिला सानोमा खेलेको होइन, खेलेकोहरू यस्तो चिप्लेटी खेलेको, रुखमा चढेर झरेको होइन, त्यो एकदमै याद आउने। त्यहाँ जाँदाखेरि त्यो रङ नलगाएको ठाउँहरूमा चाहिँ अझै पनि छ मैले लेखेको गीतहरू त्यहाँ अझै छ
त्यसले कतिको प्रेरणा दिन्छ अझै?
होइन। प्रेरणा भन्दा नि मलाई बेसरी रुनु मन लाग्यो त्यतिखेर होइन। अब त्यसपछि म फर्केर गएन त्यो चिजहरू मैले भने काकालाई मेटिदिनु, यो चिजहरू मेटिदिनु होइन, मेट्नु मलाई अलिक पीडा भयो सानोको त्यो बच्चाको एकदमै त्यो के सम्झिँदाखेरि धेरै नराम्रो लाग्दो रहेछ कि। अनि यो मेटिदिनु नि भने मैले काकालाई, यो रङ लाउनु नि काका, तपाईँहरूले रङ लगाइदिनु भन्नु, रङ लाउनु न भने क्या, नराम्रो लाग्यो नि त मलाई। प्रेरणा भन्दा पनि त्यो बालापन सम्झिँदाखेरि होइन पीडादायक थियो होइन। म यतापट्टि श्री श्रम राष्ट्रिय माध्यमिकमा पढेको, अब सानैमा बाबुआमा काखमा सुतेर बसेको बच्चालाई अब काठमाडौँ ल्याएपछि त बाबाआमा काखबाट टाढो राखेपछि कति पीडा भयो होला होइन।
हजुर।
त्यो कारणले गर्दा काठमाडौँ सहर भनेको त त्यो त अब यस्तो विडम्बना सहर हो कि त्यतिखेरको, बाफ्रे आफ्नो भाषा बोल्नु नपाउने होइन।
हजुर।
बौद्धतिर छ्यामासँग जाँदाखेरि पनि तामाङ भाषा भन्दा मलाई आउँदैन। गाउँमा त सरहरूसँग तामाङ भाषा बोलेर अब स्कुल पढाए मान्छे म होइन। बाहुन सरहरूले कम्पलसरी तामाङ भाषा बुझ्नै पऱ्यो क्या होइन, नत्र कसरी पढाउँथ्यो तामाङ बच्चाहरूलाई। त्यो अवस्थाको मान्छे अब काठमाडौँ आइसकेपछि त मेरो त भाषा बिर्स्यो, अब समस्या भयो होइन। बौद्धतिर जाँदाखेरि पनि म तामाङ भाषा बोल्दाखेरि छ्यामाले चिमार्नुहुन्थ्यो होइन, मिसी थेची मिसी थेची मिसी थेची भन्थ्यो।
नबोल्नु भनेर?
किन यस्तो भन्छ होला यार, हाम्रो गाउँमा त सबै जातहरूले छेत्री बाहुन सबैले सुनुवार जात राई सबैले तामाङ भाषा बोल्छ होइन, यो कस्तो ठाउँ होला त यो, अब आफ्नै भाषा बोल्न नपाउने होइन। गिल्ला गर्थ्यो अरे कि।
त्यो बेला चाहिँ हजुर।
प्रतिबन्धित चाहिँ थिएन, प्रतिबन्धित चाहिँ पहिला थियो होइन, प्रतिबन्धित चाहिँ थिएन, खुल्ला भइसकेको थियो।
हो।
तर पनि अब मान्छेले गिज्याउँछ भन्थ्यो कि त्यो त्यतिखेर पनि के 46-47 सालतिर पनि
सायद त्यो बेला पनि त तामाङ मासियामै थियो, त्यही कारणले बोल्यो भने पनि अलिकति।
मासिनेमै थियो। अब जङ्गबहादुर राणाको तपाईँको चाहिँ अब पालामा त्यो 1910को कानुनमा तर त्यो कानुन चाहिँ अब कार्यान्वयन चाहिँ भएन, त्यो कानुन अझै छ, तर व्यवहारमा लागू भइदियो के।
व्यवहारमा भयो नि त, कानुनमा नभए नि।
त्यो जारी नगरे पनि त्यो कानुन जारी त भएन, 1910 को कानुन त जारी त भएन। जारी नभए पनि त्यही उहाँहरूकै नियम अहिलेसम्म चलिरहेको छ। त अझै पनि हामीले भन्ने मात्रै एउटा कानुनले चाहिँ छुवाछुत हुँदैन, जातिको भेदभाव हुँदैन, जाति सानो ठुलो हुँदैन भनेर कानुनले, नेपालको अहिलेको कानुनले भने पनि होइन, व्यवहारिक रूपमा त छुवाछुत छ त, जातीय छ त।
छ।
जात त हुनु राम्रो कुरा हो, तर आफ्नो जातमा गर्व पनि गर्नुपर्छ, गर्नेले पनि गर्व चाहिँ, तर अरू जातलाई हामीले कहिले पनि होच्याउनु हुँदैन कि। मान्छेमा जात होला त्यो आफ्नो हो क्या, एउटा कल्चर हो त्यो चाहिँ होइन। मान्छेको जात त हुँदै हुँदैन, मेल फिमेल भन्दा अरू त, तर त्यो हामीले भनिरहेको जात भनेको चाहिँ त्यो चाहिँ एउटा कल्चर हो, त्यति मात्रै हो होइन।
हुँदैन,
कल्चरमा कहिले पनि तलमाथि हुन्छ, सानो ठुलो हुन्छ र हुँदैन नि होइन।
हुँदैन।
त्यो त अहिलेसम्म पनि छ नि, चलिरहेछ त, त्यो त हटेको छैन नि त। 1910 को कानुन जारी नभए पनि त्यो व्यवहार त लागू उहाँहरूले गरिदिनु भयो, त्यसमै अहिलेसम्म पनि हाम्रो पुर्खाहरू अहिलेसम्म पनि अहिलेसम्मको जेनेरेसनहरू अहिले पनि भन्छ क्या, यो जात त्यो जात, घरभित्र हुनु हुँदैन, पानी चल्दैन होइन। जस्तै अब दलितकै कुरा गरौँ, त्यो दलितले लगाएको कपडा चाहिँ मन्दिरमा चढाउनु मिल्ने होइन, त्यही दलितले बनाएको त्रिशूल चाहिँ मन्दिरमा देउतालाई चल्ने, फेरि अनि त्यही दलित चाहिँ मन्दिरभित्र छिर्न नपाउने, त्यस कस्तो खालको होला त अचम्म है समाज।
यो त समाज एकदमै भास्ट छ। यो कुरा गर्दै गर्दाखेरि हजुरको बाल्यकाल त्यसो भने मिश्रण भयो, दुःख सुख दुइटै भयो।
यस
अनि त्यो सँगसँगै हजुरले के गलाइ चाहिँ नि बुन्नु भएको थियो र त्यो टाइममा?
गलैँचा चाहिँ बुन्नु परेन।
हजुर
म पढेँ त्यहाँ, सानैमा पढेँ, सानै भन्नाले अब 7-8 वर्षको उमेरको त सानै त हो नि।
हजुर, एकदम
अनि त्यसपछि म 51 सालतिर म गाउँ गएँ, गाउँमा गएर पढेँ। किन गाउँ गएँ भन्दाखेरि वास्तवमा म तामाङ आफ्नो जातित्वको एउटा राम्रो गीतकार अनि राम्रो एउटा कलाकार बन्ने मलाई सोख थियो। मैले धेरै ठुलो त्यो अपेक्षा गरिनँ। मैले त भाषा सिद्धियो नि त मेरो त काठमाडौँ बसेर होइन,
त्यो महसुस भयो हजुरलाई चाहिँ?
मेरो पहिचानै सिद्धियो है।
हजुर
भाषाभन्दा ठुलो पहिचान के हुनसक्छ आफ्नो जाति आफ्नो कल्चरको होइन।
हजुर,
अनि त्यस कारणले म तामाङ हो भनेर त भन्नु त भन्ला, तर म तामाङ हुनुमा चाहिँ के प्रमाण छ त, के चाहिँ हामीसँग के छ त दस्तावेजहरू।
भाषा हजुर
मलाई पीडा भयो कि। त्यसपछि म काठमाडौँबाट गाउँ गएँ, गाउँ गएर अनि भाषा त टोटल्ली बिर्सिसकेको थिएँ मैले होइन।
बिर्सिन्छ हो। कति वर्षपछि जानुभएको थियो हजुर गाउँ काठमाडौँ?
अनि 46 सालमा आएको भनेपछि 5, 5, 4 वर्ष
बिर्सिन्छ त्यति मात्रै।
5 वर्षमा टोटल्ली नि फुच्चे त थियो म होइन, चकचकै थियो कि लास्टै लास्टै चकचकै थियो।
हजुर हजुर
अनि त्यो मलाई करिब करिब 5-6 महिना लाग्यो नेपाली भाषा बोल्न चाहिँ फेरि काठमाडौँ आएर।
लाग्छ
त्यसपछि अनि नेपाली भाषा बोलिसकेपछि त अनि तामाङ भाषा त चैट भइहाल्यो।
हो, त्यही हो।
अनि त्यो पीडाले पनि म गाउँ गएँ, गाउँ गएर अनि पछि बाबाले फेरि आपाले पढ्नुपर्छ छोरा तिमी काठमाडौँमै लाउरे हुनुपर्छ भन्नुभएको थियो। तर मैले भाषा बिर्सिनेको पीडाले नै म चाहिँ गाउँ गएर बसेँ। त्यसपछि एकैचोटि 56 सालतिर आएको म। त्यसपछि चाहिँ मलाई भाषा चाहिँ प्रब्लम भएन।
ए हजुरले लाउरे पनि भनिहाल्नुभयो। हजुरको युवा अवस्थामा ब्रिटिस लाउरेमा पनि एकदमै क्रेज थियो अनि जानु पनि भएको थियो भने जस्तो केही थियो, अलि त्यसमा प्रश्न पारिदिनुहोस् न।
मलाई त्यो नसम्झिँदै राम्रो होला हौ, मैले अब गल्ला कुटेर हिँडेको छु क्या। लाउरे हुनु गएको, अब लाउरे भएन। अब त्यो जमाना कस्तो रहेछ भने नि मन्जुजी, अब त्यो जमानै त्यस्तो रहेछ क्या, कस्तो कस्तो अब होइन। अब कम्पिटिसन जस्तै मानिलिउँ, गल्ला भनेको चाहिँ कस्तो हो भने गाउँ उहाँ पेन्सनवाला हुन्छ, उहाँलाई पल्टनले तिम्रो एरिया यति हो, तिमीले चाहिँ यतिमा चाहिँ तिमीले लिड गरेर तिमीहरूले केटाहरू चाहिँ भर्ती गराउनको लागि नाम टिपाएर ल्याऊ भनेको हुन्छ क्या। त्यो चाहिँ खास गल्लाको काम चाहिँ।
ए हजुर
पछि एरो आइसकेपछि एरोले हो सेलेक्सन गर्ने चाहिँ, एरोदेखि माथिले मात्रै सेलेक्सन गर्ने हो होइन।
हजुर,
अब त्यहाँ त्यो त्यतिखेर चाहिँ के भइदियो भने अब गल्लाले नै सेलेक्सन गर्ने रुल्सहरू आफै राखिदियो कि।
आफू स्वयं जान नपाएर उनीहरूले चाहिँ सेलेक्ट गर्नुभयो।
नै I mean गल्लाले सेलेक्सन गर्नु पाउँदैन, नाम मात्रै टिप्पणी गर्ने हो।
ए हजुर,
गल्लाको मिनिङ चाहिँ त्यो हो, गल्लाले त्यति मात्रै जिम्मा दिएको हुन्छ होइन। गल्लाले चाहिँ सेलेक्सन गर्नु पाउँदैन होइन, कम्पिटिसन गर्नु पाउँदैन, एरोले मात्रै हो होइन।
पाउँदैन।
तर उहाँहरूले चाहिँ आफै त्यो गरिदियो क्या, आफै के अरे सेलेक्सन गरिदियो, कम्पिटिसन गरेर सेलेक्सन गरिदियो।
स्वइच्छा गरिदियो है त्यसो भए।
पछि त्यो राजा कहिले हो बितेको, राजाको घटना 59मा 58मा हो है, स्योर हो।
58। हजुर हो।
त्यतिखेर अब घटना भएको थियो क्या मेरो, पुलिस आएर घरभित्र छिरेर ड्याम किड्याम हानेर यो हातहरू फ्र्याक्चर भएको थियो। त्यही सालमा म भिट्नु जानुपर्ने थियो, होइन। त्योभन्दा अगाडिको सालमा जाँदाखेरि बच्चै छ भने क्या मलाई, तिमी सानै छ भन्यो।
हजुर।
अनि 57मा जाँदाखेरि म सानै छ भन्यो नि त मलाई। अनि पछि 58मा त्यो राजा घटना भएको सालमा जाँदाखेरि भदौमा खुल्छ, त्यतिखेर जाँदाखेरि म 3 दिन अगाडि नै गएर, मेरो गाउँभन्दा अलिक परै थियो, त्यहाँ गएर 3 दिन अगाडि गएर त्यो ह्याभिङ सिटअपहरू बनाउने सबै गर्ने गरियो। यसपालि त लाउरे हुनुपर्छ भन्छ गाउँभरिको मान्छे होइन, वल्लो घर पल्लो घर सबैले अन्डा ल्याइदिन्छ हो, कुखुराको दुध ल्याइदिन्छ होइन। म फेरि लरक्क थियो नि त, यस्तो चाउरे थिएन नि त पहिला त होइन, ए बवाल थियो नि त ज्यान पनि होइन।
हजुर। हजुर।
टक्क लाउरे हुनुपर्छ, यो लाउरे भयो। हाम्रो गाउँको चलन थियो भने हाम्रो गाउँको एउटा एकजना मान्छे लाउरे भयो भने त्यो गाउँ नै खुसी हुन्छ क्या हाम्रो चाहिँ, गाउँ नै खुसी, यति प्राउड गर्छ नि लाउरे भनेपछि।
कति। हजुर।
अनि यो लाउरे हुन्छ यसपालि, यो चाहिँ लाउरे हुन्छ, माइला लाउरे हुन्छ भनेर होइन, ओके भनेर मैले पनि धेरै मेहनतहरू गरेँ। पछि त्यो हात फ्र्याक्चर भएपछि अब किनभने मङ्सिरमै सेलेक्सन, यार सेलेक्सन भनेको मङ्सिरमा हो होइन। अनि मङ्सिरसम्म त मेरो हात ठिक हुन्छ भनेर म गएँ होइन। अनि पछि ह्याभिङ गर्दाखेरि चाहिँ त्यो 12 चोटि गर्नुपर्ने हुन्छ, अनि 9 चोटि गर्दाखेरि मेरो हात फ्र्याक्चर भएको कारणले मैले छोडिदिएँ कि। अनि त्यहाँबाट नाम लेखिदिएन मेरो, खास चाहिँ भन्यो भने नाम लेख्ने मात्रै हो गल्लाको काम चाहिँ, कम्पिटिसन गराउने काम नै उहाँको अधिकारमा छैन क्या।
हजुर। ए थिएन।
पछि चाहिँ मैले भने मलाई नाम लेखिदिनुहोस् न, मेरो नाम दर्ता गरिदिनुहोस् न होइन, मङ्सिरसम्म म तयारी हुन्छु होइन, किनभने अब मेरोसँगको साथीहरू सबै लाउरे भएर जाने भयो, म चाहिँ यहाँ के गरेर बस्ने त बाजे भनेको उहाँ बितेर जानुभयो, कुरा गर्नु नराम्रो लाग्छ होइन।
हजुर।
पछि उहाँले हुन्छ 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 भन्नुभयो, राख्नुभयो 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 है, साँझसम्म राख्नुभयो। पछि त उहाँ निस्केर हिँड्नुभयो क्या।
नामै नलेखिदिएर।
अनि मलाई त, म त यसरी नराम्रो थियो त्यतिखेर, चुच्चा थियो कि काठमाडौँमा बसेको मान्छे यताउता होइन, अब सबै चिनजान भएको, अलिक खराब झगडा गर्नु पनि सक्ने यताउता भनौँ न।
हजुर।
ल अनि यसो हेरेको दाउराको त्यो फारा रहेछ कि तल, त्यो होटल खाजा खाने होटलको छेउमा, ल दाउराको फारा बोकेर अनि कुदाइदिएको नि मैले फिल्डिङलिङ।
हजुर।
त्यसपछि उहाँले पछि अनि चिठी पठाउनु भएको रहेछ होइन, मैले चाहिँ थ्रेट गरेको थिएँ नि उहाँहरूलाई, अब त्यो यो यारो सेलेक्सनै हुनु नदिने म होइन, अब बाटै छेकेर भयो भने कुट्ने हो, यारो सेलेक्सन हुनै नदिने हो, यारोलाई नै कुट्ने हो भन्ने खालको चाहिँ मैले थ्रेट दिएपछि त्यतिखेर त अब म 18 वर्ष त्यस्तै 17-18 वर्षको थिएँ होला। अनि एकदम बबाल उमेर थियो त्यतिखेर, आगो बल्ने उमेर होइन।
हजुर।
अनि पछि चिठी पठाउनु भएको रहेछ पोकली, पोकलीको चाहिँ मेरो कान्छी छ्यामाको श्रीमान र म दुईजनाको नाम लेखिएको थिएन।
त्यो सेलेक्सनको लागि।
अनि दुईजना मान्छेको लाई चाहिँ गेट पास राखिदिएको छ, जसरी पनि उपस्थित हुनु गेट पास लिनको लागि भनेर त्यो चिठी आइसकेपछि अनि हामी गयौँ।
हजुर।
गइसकेपछि अब मलाई के लाग्यो भने मेरो ठुली फुपू बज्यूको चाहिँ छोरा होइन, मामा भनौँ न, उहाँ चाहिँ भर्खरको एकदम लरक्क हुनुहुन्थ्यो क्या। उहाँको चाहिँ करिब करिब अब अन्तिम थियो क्या उहाँको, हामीले 22 वर्षभन्दा अगाडि भेट्नुपर्छ, त्यो 22 वर्ष कटेपछि पाउँदैन।
हो।
अनि मैले यसो सोचेँ, अब मलाई त अब उनीहरू बच्नको लागि मात्रै हो, मबाट बच्नको लागि मात्रै उहाँहरूले गेट पास दिने हो, म लाउरे हुँदैन, लाउरे त मलाई बनाउँदै बनाउँदा 100% होइन।
किन त्यसो लाग्यो तपाईँलाई चाहिँ?
किनभने त्यो कस्तो हुन्छ नि, त्यो रिसिपी भइसकेपछि त्यहाँ माथि लगेर भिडाउँछ अनि एउटा न एउटा पनि फ्यालिदिन्छ, त्यो बेकारमा दुःख मात्रै हो मलाई होइन, मेरो टाइममा त वेस्ट हो।
हजुर।
त्यस कारणले यसो सोचेँ, मामा तपाईँ मेरो गेट पास लिएर जानुहोस्, भेट्नुहोस् भनेर मामाले गेट पास दिएर पठाएको। पछि मामा पनि भएन, यहाँनिर के हातमा दाग लागेको रहेछ, त्यो के भन्छ त्यो ऐजोरोहरू आएको रहेछ, भएन के।
हजुर। ए ए।
त्यस कारणले गर्दाखेरि अब यो जिन्दगीमा लाउरे हुने सपनाहरू पनि टुट्यो। त्यसपछि अब चाहिँ म्युजिकमा अलिकति जोड दिनुपर्छ भन्ने हिसाबले अघि बढ्यो। अब त्यही त हो नि, आफ्नो मान्छेहरू कोही पनि नभइसकेपछि होइन, आफूलाई अब बाटो देखाउने, अब हुन त पाण्डव सुनुवार हाम्रै गाउँको होइन, उहाँहरूसम्म पुग्ने क्षमता थिएन होइन।
थिएन।
अब नवीन ढुङ्गेल हाम्रै गाउँले हो, मामाहरू उहाँहरू सिनियर हो, उहाँहरूसँग पुग्ने क्षमता पनि भएन। कसले लगिदिने त मलाई, कहाँबाट जाने, को मार्फत जाने, त्यो पनि भएन होइन। एउटा कम्युनिटी बेग्लै खालको भयो कि हाम्रो, अनि त्यही कम्युनिटीभित्र नै बस्यो भयो कि।
ग्याप रह्यो सोसाइटी।
अनि कसैले लो फलाना अलिअलि गीत गाउँछ लेख्छ भनेर कसैले मलाई त्यहाँसम्म लगिदियो भए म त्यहाँबाट फेरि अझै सर्भाइभ हुन्थ्यो नि, अलिक फराकिलो हुँदै जान्थ्यो भन्नु खोजेको।
तर हजुरलाई त्यो हामीलाई चाहिँ नहुने बेला त त्यस्तो लाग्छ, तर त्यसले गर्दाखेरि त्यो पहिचान अलग्गै हुन्थ्यो नि त हजुरको। तर जुन तरिकाले अहिले तपाईँ आफै ग्रोइङ गर्नुभएको छ नि, त्यसको पहिचान तपाईँको कति मिठास छ त, त्यसले कतिको आनन्द दिन्छ?
हुनसक्छ।
हुन सक्छ होइन हो, किन भन्दाखेरि त्यो तरिकाले भएको भए त हजुरलाई हामीले गरेको, हामीले बनाएको भन्ने कुरा धेरै आउँथ्यो नि त। अहिले त हजुर सेल्फ मेड हो नि त, म सेल्फ मेड हो भनेर कतिको प्राउड गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि मलाई कसैले पनि यो म्युजिक फिल्डमा चाहिँ कसैले प्रेरणा चाहिँ दिएको छ मलाई धेरैले, तर म आफै आएको, एकदमै चार पाउ टेकेर आएको होइन, कसैले औँली समातेर आएको होइन, एकदमै धेरै नै मिहिनेत गरेर धेरै दुःख गरेर आएको म।
त्यही भएर त हजुरको सङ्गीतहरू सुन्दाखेरि एकदमै मर्ममा डुब्छ। अनि त्यसपछि जुन तरिकाको एकदमै के आफ्नो रियल लाइफको भोगाइलाई नै त एकदमै एक्सप्रेस गरिएको हुन्छ नि त। त्यही कुरा अरूले लेखेको भएको भए त सायद हजुरले गाउने पनि त त्यस्तो यो मर्ममा डुबेर भावनामा डुबेर लेख्न र गाउने क्षमता फरक हुन्थ्यो नि त होइन र? अनि त्यो हुँदै गर्दाखेरि हजुरले त यो गाउँतिर सबै आफ्नो तरिकाले गर्नुभयो होइन। अनि त्यसपछि यो काठमाडौँमा अब चाहिँ म गीत गाउँछु, रेकर्ड गर्छु भनेको चाहिँ कहिलेदेखि थियो अनि केही डेट याद होला हजुरलाई?
डेट त याद छैन, अब रेकर्ड भएको चाहिँ 57-58तिर होला। मैले लेखेको गीतहरू चाहिँ त्यो गीत नै त्यो त्यतिखेर अब क्यासेट त बल्ल बल्ल निस्किन्थ्यो है, रिल होइन।
होला सायद।
त्यो गीत चाहिँ अलिअलि याद छ मलाई, गीत बिर्स्यो क्या, चुदु निमेम राङम्याङजीले भन्ने गीत तामाङ भाषाको थियो। अनि त्यो गीतहरू त मैले बिर्सिसक्यो। अब त्यो साथीहरू पनि कोही कोही त मरिसक्यो होला हौ, कोही त मरि पनि सक्यो होला, मरिसक्यो। के नाम थियो त्यो, एकजना एरेन्जर थियो त्यस्तो गरेर गर्ने त्यतिखेर रिल सिस्टममा, उहाँ बितिसक्नुभयो होला। अनि हाम्रो त्यस्तो गर्दा गर्दै त्यो सङ्गीतमा चाहिँ अब आफ्नै भोकलमा चाहिँ मैले पछि मात्र रेकर्ड गरेको हो। मेरो शब्दमा चाहिँ अब शब्द लेखन चाहिँ अब पहिल्यैदेखि नै हो होइन, रेकर्डेड चाहिँ अब 56-57 सालदेखि नै हो। त्यो गीतहरू कहाँ छ अहिले? हाम्रो चन्द्रकुमार दोङहास्याङको त गीतहरू त्यो जमाना गीतहरू नपाउने रहेछ, कहाँबाट पाउनु त? त्यो रिल अहिले रिलबाट कन्भर्ट गर्ने ठाउँहरू छैन, चिजहरू सामग्री छैन।
हो, छैन
अब त्यो गीत त अब त्यो रिल पनि चल्दैन अहिले, अनि रिल बजाउने चिज पनि छैन होइन।
छैन।
अनि दस्तावेज चाहिँ हरायो क्या अब। अनि मैले रेकर्डिङ त पछि गरेको हो, मलाई किन अब म चाहिँ गीत मात्रै लेख्ने भन्ने सोच थियो।
हजुर।
पछि यसो सम्झेँ क्या मैले मन्जु, यसो सम्झेँ, ओहो यति धेरै गीत लेख्दा त मलाई कसैले चिन्दैन है, आफ्नै आफ्नै वाइफले चिन्दैन होइन, तपाईँले लेखेको हो र भन्छ के होइन। अब 200-300वटा गीत बजारमा गइसक्यो, मेरो बजारमा बजिसकेको छ, यो गीत मैले लेखेको नि यार भन्यो भने गर्थेँ के।
हजुर।
भनेपछि अब मेरो वाइफले त सुनेको छैन, मैले लेखेको भने पत्याउँदैन, कसले मलाई चिन्छ यार, ओहो एउटा पहिचान पनि बनाउनुपर्छ भनेर अनि त्यसपछि म गायनमा लागेको।
सङ्गीत
गाउँदा तानतुन यताउता गाइन्थ्यो, तर रेकर्डिङ नै चाहिँ पछि गरेको मैले।
सङ्गीतकार पछिको जीवन चाहिँ भनेको आफूले पहिचान गर्नको लागि गाउनतिरै लाग्नुभयो।
यस यस।
गायनमा चाहिँ हजुरले ट्रेनिङ लिनुभयो कि सेल्फ हो हजुरले?
पहिला चाहिँ यस्तो भयो, अब त्यो सङ्गीत सिक्नुपर्छ भन्ने नि ज्ञान थिएन होइन।
हजुर।
नेपालमा त धेरै कलाकारहरू पछि आफ्नो गीतहरू चलिसकेपछि चाहिँ ज्ञान हुन्छ क्या मान्छेलाई, ओहो ममा कमजोरी रहेछ है, धेरै कमजोरी रहेछ, म त गायक हो भनेर हिँड्नु पनि लाज हुने रहेछ क्या।
हजुर।
अब गीत एक दुईवटा अलिअलि चलेपछि त वाह ऊ फलाना गायक यहाँ हो भन्छ होइन। अनि आफूले त अब बिस्तारै बुझिसकेपछि त लाज पो हुने रहेछ यसरी छोप्नु पनि क्या, केही जानेको छैन है, केही बुझेको छैन, अब गायक भनेर मान्छेले सम्बोधन गरिसक्यो, लाजै हुने रहेछ भन्ने पछि सिकेको मैले पनि।
हजुर।
थुप्रै साथीहरू त्यस्तो हुनुहुन्छ, लुकी लुकी सिक्ने पनि हुनुहुन्छ, गीत हिट भइसक्यो होइन, अब सङ्गीत थाहा छैन आफूलाई, मैले पनि त्यसरी सिकेको पछि चाहिँ।
हजुर।
हुन त मैले 62-63मै सिकेको थियो, तर विदेशमा बसेको कारणले गर्दा नेपाल आउँदाखेरि 3 महिना 4 महिना छुट्टी आउँदाखेरि यसो 1 महिना 1.5 महिना जाने, गाउँ जाँदा, ससुराल जाँदा, यहाँ जाँदा, त्यहाँ जाँदा त्यत्तिकै त्यत्तिकै बित्थ्यो कि।
हजुर। अनि परिवारमा चाहिँ तपाईँको यो सङ्गीतप्रतिको कतिको सपोर्टिभ हुनुहुन्थ्यो त्यो टाइममा र अहिले? अहिले त पक्कै हुनुहुन्छ, त्यो टाइममा चाहिँ?
नभन्नु होला हौ।
अलिकति छोटो मिठो।
अब यस्तो हुन्छ, अब सायद तपाईँलाई थाहा होला होइन, अब तपाईँको नि घर उतै भनिसकेपछि, मेरो ससुराली गाउँले भनेपछि अब मेरो ससुराली खलक उहाँहरू चाहिँ अब राजनीतिक परिवारबाट हो उहाँहरू होइन।
पोलिटिकलमा? हजुर। हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई गीत सङ्गीत मन नपर्ने त अब यो ब्राह्मणमा कोही पनि छैन।
तर पनि अब पेसागत नै गर्ने चाहिँ अब उहाँहरूको परिवारबाट कोही पनि हुनुहुन्न कि। त्यस कारणले गर्दाखेरि नि उहाँहरूको फ्यामिली, उहाँहरूको एउटा इतिहास नै बेग्लै छ उहाँहरूको चाहिँ।
हो, हुनुहुन्न।
त्यस कारणले गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ अहिले चाहिँ मेरो वाइफले पनि, मेरो ससुरालीले पनि, सबैले। अब पहिला चाहिँ अब वाइफलाई पनि हुन त सबै खालका मान्छेहरू, सबै मान्छेहरू एकै खालका हुँदैनन्, प्रत्येक व्यक्तिको प्रत्येक भावना हुन्छ। मेरो वाइफलाई चाहिँ पहिला पहिला त्यस्तो खासै मन नपर्ने रहेछ क्या यो कलाकारी क्षेत्रमा।
ए,
अब नक्कल हो नि त यो त, टोटल्ली नाटक नौटङ्की हो नि त होइन, कलाकारी क्षेत्र भनेको त होइन, होइन।
त्यस्तो लाग्थ्यो भने त्यो समय नै त्यस्तै थियो नि त त्यो बेला त।
अनि अब हुनु त त्यो कलाकारिता भनेको एउटा नौटङ्की नै हो क्या होइन, नक्कल पार्ने, मान्छेलाई देखाउने, मनभित्र पीडा छ, यहाँ मुटु दुखेर होइन, पिर व्यथा कति छ, तर पनि हाँसेर देखाउनुपर्छ, त्यो भनेको चाहिँ नौटङ्की हो होइन।
किन चाहिँ? हजुर।
कलाकारिता भनेकै नौटङ्की हो नि त, नौटङ्की गरेर देखाउने, मान्छेले खुसी बनाउने, आफू पीडित भए पनि त्यो क्षेत्र। अनि उहाँहरूलाई चाहिँ अब त्यति साह्रै अब कलाकारको विषयमा, कलाकारिताको विषयमा त्यति जानकार थिएन। अनि सुरु सुरुमा चाहिँ मेरो वाइफले भन्थे, अब होइन बुढा विदेशमा कमाएको पैसाले, दुःख गरेको पैसाले जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ, बिजनेस बिल्डअप गर्नुपर्छ, हुँदैन यस्तो गरेर भन्थ्यो। अनि मैले भने सबै तिमीहरूको इच्छा चाहना सब पुरा गरिदिन्छु म। पुरा गरिदिइसकेपछि मेरो चाहिँ इच्छा चाहना चाहिँ कसले पुरा गरिदिनु त होइन, मेरो चाहिँ इच्छा चाहना त मैले पुरा गर्ने हो। त्यस कारणले गर्दा मेरो इच्छा चाहना भनेको यो छ, पहिलो प्राथमिकता चाहिँ फ्यामिली, फ्यामिलीको इच्छा चाहना पुरा गरिसकेपछि अब ऋण यताउता हुन्छ मान्छेको जिन्दगीमा होइन, ऋण सबै तिरेर यताउता अब कसको चाहना, अब वाइफको चाहना के छ, बाबाआमाको चाहना के छ, दाजुभाइ दिदीबहिनीको चाहना के छ होइन, अब बच्चाहरूको चाहना के छ, त्यो सबै मैले सक्नेसम्मको पुरा गरिदिइसकेपछि चाहिँ अब चाहिँ मेरो चाहना पुरा गर्नुपर्छ भनेर मैले फकाएर अनि त्यसपछि मैले गरेको नि त। ल अनि
यसको अर्थात् हजुरले सङ्घर्ष गर्यो विदेशमा, त्यो सङ्घर्षले आफ्नो परिवारलाई स्टेबल बनाइसकेर मात्र हजुरले म्युजिकमा आउनुभयो हो।
यस हो।
यसपछिको पहिला त अलिअलि लेख्नुहुन्थ्यो, अलिअलि चिन्नुहुन्थ्यो, त्यत्रो ग्याप पछि चाहिँ रिटर्न हुँदाखेरि कस्तो हुँदो रहेछ?
नै म ग्याप बसिनँ, विदेशमा बसेर चाहिँ मैले विदेशमा बस्दाखेरि पनि मेरो करिब 18 घन्टा ड्युटी हुन्थ्यो होइन।
ए हजुर।
अनि त्यो ड्युटीसँगै म गीत लेख्थेँ होइन, नेपाली बजारमा मैले गीत चाहिँ दिइरहेको थिएँ महिनामा महिनामा। अब हुन त अब नेपाली समाजमा गफ दिए जस्तो हुन्छ है मन्जु,
त्यस्तो नहोला, रेकर्ड भइसक्यो।
अहिले जिउँदै हुनुहुन्छ होइन, मेरो सङ्गीतकारहरू जिउँदै हुनुहुन्छ त, आदरणीय टिका बमजन, आदरणीय हाम्रो चाहिँ पवन वाङ लामा, उहाँहरू जिउँदै हुनुहुन्छ त। मैले एउटा महिनामा मैले 33 वटासम्म मैले गीत लेखेको रेकर्ड छ, 33 वटासम्म 18 घन्टा ड्युटी मैले चाहिँ त्यो के अरे खाँडीको मरुभूमिमा बसेर मैले 18 घन्टा ड्युटीसँगै मैले 33 वटासम्म गीत मैले दिएको रेकर्डहरू छ महिनामा, एक महिनामा होइन। त्यो पनि गीत दिएको मात्रै होइन, मैले प्रोजेक्ट लिएको हो त्यो, त्यस्तोसम्म रेकर्ड छ क्या। मैले विदेशमा बस्दाखेरि यति मात्रै पीडा हो कि मलाई म परिवारसँग टाढा छ होइन, शारीरिक रूपमा म टाढा छ, त्यति मात्रै पीडा हुन्थ्यो मलाई। बाँकी भनेको त म त एकछिन पनि फुर्सद हुँदैन नि मलाई होइन। ड्युटी एकतिर, अब गीत त जता हिँडे पनि त्यो सोचिहाल्ने हो दिमागमा, मेमोरीमा चाहिँ फेरि ठ्याक्क मैले यो गीत चाहिँ यति लाइन यो ठ्याक्क भनेपछि त्यो चाहिँ फेरि त्यो नबिर्सिने क्या, त्यो त्यस्तो थियो क्या त्यो पहिला।
यो गीत लेख्नेहरू अर्थात् लेखन व्यवसायमा हुनेहरू चाहिँ यस्तो पनि मैले एउटा केस पनि सुनेको थिएँ कि उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्छ, नाम नलिउँ, अनि उहाँलाई चाहिँ लेख्दा हिँड्दा हिँड्दै I think ट्राफिकमा पर्नु पऱ्यो क्या। अनि ट्राफिकमा पर्नु हुँदाखेरि पनि के अरे किन तपाईँ यहाँ रोक्नुभयो, जब कि ग्रिन लाइट बलिसकेको थियो उहाँ जानु भएन अरे क्या। अनि किन रोक्नुभयो भन्दाखेरि मेरो माइन्डसेटमा यो आयो, मैले यो परिवेशमा यो लेखेको भने त्यसमा छुट्नेसम्म नै भएको छ अरे। अनि हजुरको चाहिँ त्यस्तो इन्सिडेन्ट केही भएको छ?
त्यस्तो त हजारौँ होला हौ।
हो?
अब कहिले काहीँ अब
एउटा सुनौँ न, रमाइलो।
त्यो कस्तो क्या, अब त्यो म एउटा चाहिँ कस्तो थियो भने म नेपाल आइसकेको थिएँ त्यतिखेर।
हजुर।
मैले प्रायः गरी चाहिँ हाम्रो आदरणीय दाइ डिका गुरुङको काठमाडौँ डिजिटल स्टुडियोमा गर्थेँ मैले। म त्यतिखेर सवारी साधनहरू म युज गर्दैन थियो कि, मेरो वाइफले मान्दैन थियो, अलिकति प्रब्लम हुन्छ यताउता भनेर। म त्यहाँबाट चाहिँ बिहान ट्याक्सी चढेर जान्थ्यो, बेलुका पनि ट्याक्सी चढेर आउँथ्यो कि होइन। मलाई त्यो दिन यति पीडा थियो होइन कि भोलि बिहान मैले गीत दिनु पर्थ्यो होइन, गीत लेखेर दिनु पर्थ्यो। अब दिनभरि त्यहाँ स्टुडियोमा काम गर्दा गर्दै म 10 बजिसकेको थियो। अनि अब ट्याक्सी तल ओर्लेर ट्याक्सी चढेर जान्छु, अनि एक्लै बसेर एकदमै त्यो गरेर म लेखेर दिन्छु भनेको। म त्यो दिन त ट्याक्सी चढ्नु ओर्ल्या मान्छे होइन, अलिक परतिरबाट चढ्नु पऱ्यो भनेर यतापट्टि त्यो सोह्रखुट्टे चोकसम्म हिँडेर आएँ कि, त्यहाँसम्म जान्छु अनि ट्याक्सी चढ्छु त्यहाँ भनेर। त्यसो गर्दा गर्दा म ठ्याक्कै म चाहिँ घर आइपुगेछ क्या, सोह्रखुट्टीदेखि
सोह्र खुट्टेदेखि कहाँ बौद्धसम्म?
बौद्ध जोरपाटी हिँड्दै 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 हो।
त्यसमा के मोबाइलमा के टाइपिङ गर्दै हुनुहुन्थ्यो?
न माया कहिले पनि मोबाइलमा टाइपिङ गर्दैन थिएँ मैले, दिमागमा मात्रै हो सोच्दै सोच्दै। फेरि त्यो मेरो चाहिँ कस्तो छ भने गाउँदै लेख्दै गाउँदै लेख्दै गर्ने बानी छ क्या, गुनगुनाउँदै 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 लेख्दै गुनगुनाउँदै लेख्दै त्यो दिमागमा लेख्दै म घर आइपुगेछु क्या। 10 10:30 त्यस्तो भएर चाहिँ घर आइपुग्दाखेरि होइन, त्यतिखेर म छिटै निस्किएको थियो, सायद 8 बजीतिर त्यस्तो निस्किएको थियो म त्यहाँ सोह्रखुट्टीबाट। अनि घर आइपुग्दाखेरि फेरि मेरो बिहान चाहिँ सिग्री झरेको छ क्या, सिग्री सुनको सिग्री चाहिँ झरेछ क्या।
घरैमा कि बाहिर?
घरमा झऱ्यो अथवा कहाँ झऱ्यो मलाई दिनभरि थाहा छैन, मलाई वास्तै पनि थिएन। घरमा आउँदाखेरि त अनि मेरो वाइफले चाहिँ के भन्यो भने, खै बुढा सिग्री त छैन त घाँटीमा भन्यो क्या। यसो छाम्दाखेरि त छैन है, या झसङ्ग भयो म त होइन, एकछिन पलङमा ढलेर यसरी बसेको, थाकिया पनि थियो। अनि पछि छोरीले चाहिँ अनि बाबा धेरै चिन्ता गर्नुहुन्छ भनेर भेटायो भेटायो भने, त्यसपछि कहाँ भेटायो भनेको त बेलुका चाहिँ झरेर बसेर छ। अनि मैले चाहिँ कबडहरू खोलेर चाहिँ धुनुलाई राखेको थियो होइन, यसरी यसरी साबुन लाउँदाखेरि खरे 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 गरेर के हेर्दा हेर्दै सिग्री रहेछ।
हजुर।
त्यस्तोसम्म पनि भएको छ। यो स्कुटरमा हिँड्दा यताउता गाडीमा हिँड्दा गाडी चलाएर हिँड्दा यताउता गर्दाखेरि त त्यस्तो त अब कति त्यस्तो भएको छ नि। अब कहिलेकाहीँ अब आफूलाई हाँसो उठ्यो त्यो गीत मनमा नै रच्दाखेरि होइन, अब त्यो रोकेर कुनामा रोकी रोकी बसेर पनि हाँसेको छु। त्यो चिजहरू चाहिँ गीत लेख्ने मान्छे अब हुन त धेरै रोगी हुन्छ रहेछ पछि,
कसरी चाहिँ यो सम्भावना हुन्छ क्या हजुरहरूले माइन्डमा लेख्नुहुन्छ अनि त्यसलाई फेरि कपीमा उतार्न, अर्थात् त्यस हजुर।
त्यो चाहिँ दिमागमा भर पर्छ है। कुन कतिपयको चाहिँ दिमागमा आउँदैन, बस्दैन, लेख्यो भने लेख्यो लेख्यो, लेखेन भने एकछिनपछि बिर्सिन्छ।
लेख्यो,
हुन त उमेरले पनि भर पर्छ। अहिले म 40 क्रस हो, त्यस कारणले गर्दा अहिले त्यस्तो छैन ममा होइन। अहिले लेखियो अब दिमागमा आयो ठ्याक्कै, अब लेखिहाल्यो भने लेखिहाल्यो, लेखेन भने त्यो चाहिँ अब 1 मिनट 2 मिनट पछाडि टपिक चेन्ज हुने बित्तिकै त्यो बिर्सिहाल्छ।
हो।
पहिला चाहिँ बिर्सिँदैन थियो। मैले 160वटा गीतको चाहिँ स्थायी अन्तरा नै मैले फरङरङ भन्न सक्थेँ कि साथीहरूलाई भन्दाखेरि, 160वटासम्मको चाहिँ
हजुरको आइक्यू लेभल एकदम हाई रहेछ।
त्यस्तो थियो। अहिले चाहिँ छैन। अहिले त अब होइन, कहिलेकाहीँ अहिले चाहिँ म कम्प्युटरमा प्रायः कम्प्युटरमा लेख्छु। मेरो आफ्नै अफिस छ, शान्त वातावरण छ, मेरो आफ्नो एउटा ध्यान गर्ने ठाउँ छ, त्यहीँ मात्रै लेख्छु म। कहिलेकाहीँ चाहिँ त्यो अब टेक्निकल्ली प्रब्लम भएर लेखिसकेको गीत पनि स्वाट्टै मेटिहाल्यो भने चाहिँ मलाई एकदम तनाव हुन्छ कि, सम्झिँदा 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 होइन, सम्झिँदा भोलि बिहानसम्म पनि सम्झिन सक्दैन कि। अहिले उमेरले पनि फरक पारेको होला, मलाई त्यस्तो लाग्छ।
उमेरले पनि होला त्यो। अब हजुरले त्यो टाइममा भन्दाखेरि चाहिँ कसरी हुन्छ भन्ने टाइपको सोच पनि आउँथ्यो नि त, कसरी चाहिँ मेरो गीतहरू बच्छ भने। अब त डे बाई डे अलिकति अपग्रेडिङ पनि हुँदै जानुभएको छ, अनि त्यो सँगसँगै पनि यति धेरै हजुर चाहिँ विधाहरूमा पनि प्रोजेक्टहरू लिँदै गर्दाखेरि पनि त्यसले गर्दा नि ओभरवर्क पनि भयो हो।
त्यो पनि होला सायद। अब अहिले म अब हरेक प्रकारको कामको प्रोजेक्टहरू लिन्छु क्या, त्यस कारणले नै कतिवटा सम्झिने त होइन, त्यो भएर नि होला।
के अरे आफ्नो परिवारसँगै र सङ्गीतलाई म्यानेज गर्न तपाईँलाई त्यो त अघि नै भनिहाल्नुभयो, अहिले चाहिँ वातावरण कस्तो छ तपाईँको?
अहिले राम्रो छ होइन, किनभने सबै ठाउँमा एउटा आफूले मेहनत गरेर प्रुभ गर्नुपर्छ।
राम्रो। हजुर
मैले गलत भन्नु खोजेको छु होइन, आफूले सङ्घर्ष गरेर प्रुभ नगरेसम्म कसैले पत्याउँदैन कि, चाहे फ्यामिलीले होस् चाहे मभन्दा बाहेक होइन, जो कोहीले पनि आफूले सङ्घर्ष जीवन बमजनले यो गर्छ भनेर कसैले पत्याउँदैन कि, तर प्रुभ गर्नुपर्छ।
हजुर हो, एकदम हो। हजुर।
हामीले प्रुभ गरेपछि चाहिँ सबैले पत्याइहाल्छ होइन, माया गरिहाल्छ।
तपाईँको गीतहरूमा चाहिँ यस्तो शब्दहरू हुन्छ कि जुन शब्दले चाहिँ मैले चाहिँ एक दुईजनाको फिडब्याक पाउँदाखेरि चाहिँ उहाँको गीत सुन्दा त हाम्रो त आँसु धर धर आउनेसम्मको छ। त्यो चाहिँ एकदमै त्यो मर्मिक के त्यो गीतले आफूलाई एकदमै टची हुन्छ भन्ने टाइपको हुन्छ।
त्यस्तो छैन होला है।
त्यस्तो भावना चाहिँ हजुरलाई कसरी आउँछ त लेखनतामा? त्यो पनि
अब म आफै त्यो चाहिँ त्यो खास भन्यो भने लेखेको भन्दा पनि त्यो भावना पोखेको हो, खास त्यो वास्तविक भावना हो। म आफै
हजुरले चाहिँ पोख्नुभयो तर अरूलाई चाहिँ टच भयो नि त, अनि त्यो पनि हो कम्बिनेसन।
त्यो हुनसक्छ, किनभने अब म परदेशमा बसेको म आफै हो, परिवारदेखि टाढा बसेको आफै हो, सङ्घर्ष गरेको आफैले हो।
हजुर हजुर हो।
त्यस कारणले त्यो एउटा वास्तविक कुराहरूलाई उतारेको मात्रै हो मैले।
त्यही
नरुनु भन्नु चाहन्छु यहीँबाट।
त्यो वास्तविक कुराले चाहिँ अरूले टच भयो नि त। अब हुन चाहिँ हामी सबै ह्युमन बिङ्स नै हो र पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट हजुरको सानो कुराले पनि त टच हुन्छ नि त।
यस,
त्यसै पनि त यो हाम्रो इन्डस्ट्रिजहरूमा सिङ्गर कविताबाट त सबैभन्दा सजिलो वे भनेको टच गर्नलाई त हो नि, पिपुल कनेक्टेड हुनु त हो नि। अनि सो अब यो भन्दै गर्दाखेरि हामी चाहिँ अरू सेसनतिर जाउँ। हजुरको धेरै अलि दुःखको कुराहरू धेरै गऱ्यौँ।
गइहाल्ने।
हजुरलाई चाहिँ अब भविष्यमा कस्तो प्रोजेक्टहरूमा चाहिँ सहकार्य गर्नु मन छ?
म त अब जे जे आउँछ त्यति गर्ने हो।
होइन, कुनै विधा चुज गर्नुपर्दा चाहिँ नि त।
अब विधा यही भन्ने चाहिँ होइन, म चाहिँ स्पेसल्ली अब सिङ्गिङमा हो होइन।
हजुर
अब लेखन भन्ने कुरा त अब त्यो मेन जड भइहाल्यो, त्यो त अब त्यो आइहाल्छ, त्यो नआइकन त अब गीतै बन्दैन होइन।
हजुर
लिरिक्स फर्स्ट होइन, लिरिक्स पछि मात्रै अरू म्युजिकहरू हो होइन, त्यसपछि मात्रै सिङ्गिङ हो, सिङ्गिङ पछि मात्रै बाहिर जाने हो क्या।
हो।
त्यस कारणले गर्दा त्यो लिरिक्स त मेरो जग नै भइहाल्यो। अनि मेरो चाहिँ स्पेसल्ली सिङ्गिङ नै हो, स्टेजलाई नै फोकस गर्छु म प्रायः गरी, किनभने मान्छे जीवन बमजन गीतहरू सुने सबै रुने क्या, ए के रुवाउनु बेत्थामा है मान्छेलाई होइन। त्यही भएर डाङ डाङ डुङ डुङ अब मजाले नाच्ने यताउता होइन मात्रै गीतहरू गाइरहेको छु अहिले चाहिँ।
अहिलेको बिचमा चाहिँ यस्तो छ हजुरको। अनि यो लास्ट टाइमको करिब एक वर्ष अगाडिको खुकुरीभन्दा कर्ताको, सरी खुकुरी, त्यो गीतको भ्युज यति हाई छ होइन, त्यो हिजो भर्खरसम्म मात्र हेर्दाखेरि पनि तपाईँको 6.3 मिलियन छ।
खुकुरी गर्दा 3 वर्ष भइसक्यो, 8.3 होला।
औ सरी, 8.3 मिलियन्सको भ्युज जाँदाखेरि त्यो पनि शब्द सङ्गीत पनि हजुरको आफ्नै हो होइन?
सङ्गीत चाहिँ आदरणीय चन्द्रकुमार दोङ मामाको हो, शब्द चाहिँ मेरो हो।
शब्द हजुरकै। अनि यो गीतहरूलाई चाहिँ वे अनि दिनलाई कुन वेमा गाउनु पर्ने भन्ने कुरा चाहिँ हजुरले कसरी चाहिँ यो गर्नुभयो, यसलाई मेन्टली इम्प्रुभ गर्नुभयो?
त्यो एउटा त्यो लोकभाका हो होइन, त्यो लोकभाका हो, लोकभाकैकै शैलीमा गाउनुपर्छ, ल लोकभाकाकै शैलीमा गाएको जस्तो लाग्छ मलाई अब होइन।
हजुर।
अब जज त म आफैले गर्नु मिलेन, तर मलाई चाहिँ के लाग्छ भने एउटा हामीले अलिकति नयाँ आधुनिकतामा गयो भने पनि आफ्नो एउटा लयलाई एउटा आफ्नो एउटा पहिचान, एउटा माटो हुन्छ नि त एउटा होइन। लोकगीत भनेको त एउटा माटोसँग सम्बन्धित कुरा हो, गीत हो, सङ्गीत हो। त्यस कारणले गर्दाखेरि मैले त्यही हिसाबले गाएको, त्यसरी नै गाएको। मन पराइदिनु भयो सबैजनाले, खुसी लागेको छ।
त्यो त कहीँ जुनसुकै प्रोग्राममा पनि त्यो गीत बजेन भने त प्रोग्राम सुरु भएकै फिल हुँदैन अरे क्या
तर त्यो गीत चलेको हिसाबले, मार्केटमा चलेको हिसाबले चाहिँ भ्युज चाहिँ कम नै हो। फेरि मार्केटमा जता पनि जाँदाखेरि त्यो गीत सुनेको हुन्छु होइन, कतिपय ठाउँमा चिनेको ठाउँमा सुनेको हुन्छु, कतिपय ठाउँमा नचिनेको ठाउँमा पूर्व पश्चिम जताखेर जाँदाखेरि पनि त्यो सुनेको हुन्छ, सुन्छ मैले होइन।
मार्केटको हेरी चाहिँ।
म त घुमिरहन्छ नि त, तर मलाई लाज लाग्छ होइन, म मास्क लगाएर हिँड्छु क्या, अलिक लाज लाग्छ कि होइन, कस्तो कस्तो फिल हुन्छ कि ला कसैले देखिहाल्ने पो कि होइन, कसैले चिनिहाल्ने पनि भन्ने डर लाग्छ कि मलाई, कस्तो कस्तो फिल लाज लाग्छ कि।
किन आफ्नो
गाडीतिर, पब्लिक गाडीतिर त म कहिले हिँड्दै हिँड्दिनँ होइन, पब्लिक गाडीतिर यसो त्यो रोक्यो भने पनि अब त्यो बसमा बजिरहेको हुन्छ होइन, चुप लगाएर हिँड्छु कि म, अलिकति लाज लाग्छ कि।
किन?
तपाईँको दिदी पनि त्यस्तै हो फेरि होइन, लाज लाग्छ अरे के उहाँलाई पनि लाज लाग्छ अरे के, मेरो बुढाको गीत बज्यो यहाँ भन्ने त गर्व त हुन्छ अरे, तर अब लाज लाग्छ अरे के।
हजुर,
त्यस कारणले गर्दा तपाईँले मलाई चिन्नु, मेरो गीत मलाई चिनेर गीत बजाउनु, मेरो गीतमा इन्जोय गर्नु र तपाईँले मलाई नचिनिकन मेरो गीत मात्रै बजाएर इन्जोय गर्नु फरक कुरा हो नि त।
इन्जोय गर्नु, वे अफ पर्सपेक्टिभ सोचाइ।
अब म हामीभन्दा कति सिनियर सिनियर मान्छेहरू त्यहीँ बसिरहेको हुन्छ होइन, त्यहीँ छ, उहाँकै गीत बजाएर नाचिरहेको हुन्छ, तर उहाँलाई चिनिरहेको हुँदैन कि, त्यस्तो पनि हुन्छ नि त।
हजुर। हामी सर्ट क्वेसनलाई गर्छौँ।
यस,
ओके, अनि हजुरको फेभरेट प्लेस?
कुन ठाउँ होला त, कहीँ पनि त्यस्तो फेभरेट नै छैन। घर मेरो
एउटा एउटा नेम। ओखलढुङ्गा।
ओखलढुङ्गा त मेरो जन्म नै भइहाल्यो होइन, त्योभन्दा बाहेक चाहिँ मेरो ससुराली गाउँ मनपर्छ मलाई।
नामै तोकिदिनुहोस् न।
नुवाकोट, दुप्चेश्वर, बेतिनी, सानो गल्फु, किनभने मलाई जिन्दगी दिने ठाउँ हो त्यो होइन।
ओके। हजुरको फेभरेट सिङ्गर?
म कसैलाई फेभरेटै भन्दिनँ, सबै बरोबर मेरो लागि।
ओके ल। प्रेरणाको स्रोत?
बाबा मम्मी हो मेरो सेकेन्डमा, त्यसपछि मेरो वाइफ हो।
Favourite food?
म सबै खाइदिन्छु नि।
ओके. अब चाहिँ हामी लङ क्वेसनमा गर्छौँ।
यति लामो चाहिँ नगर्नु ल, मैले भन्दा भन्दै बिर्सिसक्छ क्या फेरि उत्तर दिने बेलामा।
ओके ओके, के अरे, तपाईँको फेभरेट प्लेस नुवाकोट भन्नुभयो होइन? नुवाकोट किन?
ससुराली गाउँ भएर।
त्यो बाहेक अर्को रिजन?
काठमाडौँबाट नजिक जिल्ला, काठमाडौँसँग जोडेको जिल्ला होइन, काठमाडौँसँग जोडेको भए पनि विकास नभएको जिल्ला, नेता धेरै भएको, राष्ट्रिय स्तरको नेताहरू, राज्य हाँक्ने नेताहरू धेरै भएको जिल्ला, सबभन्दा बढी चाहिँ राज्य हाँक्ने स्तरको नेताहरू भएको जिल्ला, त्यस कारणले गर्दाखेरि विकास नभएको जिल्ला, हिँडेर जानुपर्ने भएर बहुत मजा लाग्छ।
हजुर हजुर।
त्यही भएर
सबैभन्दा महत्त्वपूर्ण समय तपाईँको जीवनमा र कहिले थियो?
सधैँ
एउटा कुनैलाई पिकअप लिनु पर्दा।
म त सधैँ भन्छु समयलाई चाहिँ म सधैँ नै समयलाई म रेस्पेक्ट गर्छु, समयलाई ख्याल गर्छु।
किन? अब चाहिँ तपाईँलाई कुनै पनि नेपालको टप ब्यान्डहरूसँग अर्थात् कुनैसँग कोलाबरेट गर्नु पर्यो भने कोसँग गर्नुहुन्छ तपाईँ?
म त कोहीसँग गर्दिनँ, म आफ्नै आफ्नै तरिकाले गर्ने हो, आफ्नो पहिचान आफूले बनाउने हो।
किन? त्यो हजुरको अहिले युट्युबमा सबैभन्दा राम्रो भ्युज गएको छ खुकुरी होइन कर्ताको।
खुकुरी होइन कर्दाको, लाग्दैन भर मर्दाको भन्ने मैले त्यही भन्ने ला मै हो मर्दा।
हजुर हजुर, त्यही नै त्यही गुनगुनाइदिनुहोस् न।
अनि
हजुरले मेल भर्जनले गाइदिनु न।
ल ओके, ल ओके। घुर घुर घुर्ने त ढुकुर माउ, ए होइ दाम वर वर आऊ। घुर घुर घुर्ने त ढुकुर माउ, ए होइ दाम वर वर आऊ। दुनियाँले देखोस् मन्जालो सोही छेउमा बसेर बादा मारौँ। दुनियाँले देखोस् मन्जालो सोही छेउमा बसेर बादा मारौँ। सुन सुन दामो मेरो कुरा, कानैमा दिउँला लासाको सुन। खानदानी आप्पाको छोरोको राम्रो त छ है हजार गुण। खुकुरी होइन कर्दाको, लाग्दैन भर मर्दाको। के कुरा सुन्नु व्यर्थैको, च्याङ्बा त हो कि अर्कैको। च्याङ्बा त अर्कैको। Thank you.
धन्यवाद, एकदमै मिठो छ यो गीत चाहिँ। अनि यो गीत चाहिँ नबजेको सो अब झन् आउँदै गरेको लोसारमा त नबज्ने ठाउँ नै हुँदैन। यो अहिलेको पछिल्लो समयमा त यो गीतलाई त एकदमै हाइमै छ। अनि यो गीतहरू चाहिँ अब हजुरको त लेख्नु पनि हुन्छ, त्यति धेरै लेख्नुहुन्छ सङ्गीतहरू, त्यो लेख्नुको साथसाथै त्यो गीत सायद भनौँ न रेकर्ड गर्दा होस्, जुन चाहिँ गर्दा एकदमै रमाइलो पल चाहिँ कुन थियो तपाईँको?
हाम्रो आदरणीय अब दिपेश प्रधान दाजुको यो एरेन्जमेन्ट हो, आदरणीय चन्द्रकुमार दोङ आस्याङको चाहिँ सङ्गीत, मेरो शब्द अनि सुमिना लो बहिनी र मेरो आवाजमा रहेको गीत रेकर्ड गर्दाखेरि चाहिँ दिप स्टुडियोमा गरेको बौद्धमा।
हजुर
अनि मामाले टेक लिनुभयो, अनि दिपेश दाई चाहिँ स्टुडियोबाट बाहिर निस्किनु भयो, मामाले टेक लिनु भएपछि म गाउने भइहालेँ, कोही पनि थिएन। अब म आफ्नो खुसीले एकचोटि गाउँछु नि, त्यो चाहिँ गाउँ अनि सुनौँ अनि फ्यालिदिउँ भनेको थिएँ कि मैले लास्टमा मेरो आफ्नो खुसीले गाउँछु अनि फ्यालिदिउँ भनेको थिएँ। अनि लास्टमा चाहिँ मैले सरर माथिदेखि तलसम्म गाएँ। लास्टमा चाहिँ मामाले चाहिँ के गर्नुभयो भने उहाँले रेकर्ड गराएको 3 घन्टाको चाहिँ सबै फ्याल्नुभयो, मैले लास्टमा एकचोटिमा गाएको चाहिँ राख्नुभयो कि। त्यो चाहिँ यस्तो रमाइलो भएको थियो कि मलाई। अनि उहाँले के भन्नुभयो भने भान्जा यो गीत राम्रो छ भन्नुभयो। अनि मामा मैले कस्तो गाएँ भनेर मैले लास्टमा सोद्धाखेरि तपाईँले 25% गाउनुभयो अरे कि। मलाई चाहिँ लाग्यो अब मैले 100% गाएँ भनेर होइन, किनभने मामाले अब 3 घन्टा रेकर्ड गरेको चिज चाहिँ फ्यालेर मैले एकचोटि मात्रै गाएको चिज राख्नुभयो होइन। मैले लाग्यो नि अब मामा खुसी हुनुभयो, मैले 100% गाएँ जस्तो लाग्यो। मैले लास्टमा सोधेको खाना खाने बेला मामा कस्तो भयो हजुरलाई कस्तो लाग्यो भने तपाईँले 25% गाउनुभयो भान्जा, 50 जति गाउनुभएको भए खतरा हुन्थ्यो भन्नुभयो कि। यस्तो हाँस उठेको थियो कि मलाई, रमाइलो थियो कि एउटा बिर्सिन नसक्ने क्षण। त्यो चिजले चाहिँ मलाई फेरि धेरै कुराहरू सिकायो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमै छौँ। हजुरले अडियन्सहरूले के भन्न चाहनुहुन्छ?
क्रिएटिभ भोइसेस हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार। म जीवन बमजनको तर्फबाट सधैँभरि तपाईँको माया प्रेरणा मिलेको छ मलाई, अझै पनि माया गरिदिनु होला, आशीर्वाद दिइदिनु होला। अनि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि मैले तपाईँहरूलाई मनपर्ने, तपाईँहरूलाई मनमा बस्ने, तपाईँहरूलाई तपाईँको पीडा कसैको लभ परेको होला, कसैको बिछोड भए होला होइन, सबैलाई मिल्ने खालको गीतहरू मैले सिर्जना गर्न पाऊँ सकुन्। तपाईँहरूको आशीर्वाद सधैँभरि लागिरहोस् र आउँदै गरेको 2862 ता लोछारको पावन अवसरमा तपाईँ सम्पूर्णलाई एकदमै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। संसारभरि जहाँ हुनुहुन्छ तपाईँहरू एकदमै सकुशल रहनुहोला। अनि जीवन बमजनलाई नभुल्नु होला। अनि जीवन बमजन गीतहरू सुन्नको लागि युट्युबमा गएर जीवन बमजन सर्च गर्नुहोला। जीवन बमजनको आफ्नै च्यानल छ। अनि सबै गीतहरू, सबै प्रकारका गीतहरू तपाईँहरूलाई कस्तो मनपर्छ प्रतिक्रिया पनि राख्नुहोला। अनि धेरै माया गर्नुहोला, आशीर्वाद दिनुहोला अनि सब्सक्राइब पनि गरिदिनु लास्टमा है। Thank you so much.
आजको लागि यति नै। क्रिएटिभ भोइसेसमा हामी आज कुरा गरेको थियौँ जीवन बमजनजीसँग। फेरि पनि हामी नयाँ राम्रो राम्रो एपिसोड लिएर आउनेछौँ। हस् त, धन्यवाद। Thank you.